Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चो, म पनि एकदम सन्चो छु। आज चाहिँ जान लागेको छु चण्डेश्वरी मन्दिर विथ साइकल। साइकल हेर्नु सक्नुहुन्छ नि, बब्बा देखिरहेको छ नि। सो आजको भ्यू होइन, अहिलेको लगभग 6:30 बजिसक्यो, 6 बजिसक्यो नि। यस्तो भ्यू छ आमामा। तर पहिलाको भन्दा प्रदूषण चाहिँ अब कम भइरहेछ नि। सो मैले चाहिँ आजकल चाहिँ हुन्छ नि त, अनि लगभग 5-6 दिन 6-7 दिन त्यो ग्याप गरिरहेको छु नि भिडियो हाल्ने नि, किनकि मेरो एउटा त्यो हाम्रो के भन्छ घर बनाउँदैछ नि, त्यही भएर त्यहाँ अलि अस्तिसम्म त आन्दोलन भइरहेको थियो, त्यही कारणले त्यहाँ अलि हुन्छ नि त, त्यहाँ जानै पाउँथ्यो। अहिले चाहिँ आन्दोलन भएन नि त, त्यही भएर अहिले जानु छैन। यस्तो छ भ्यू, हेर्नु सक्नुहुन्छ नि। त्यस के भन्छ, अहिले चाहिँ 12को एक्जाम चलिरहेको छ नि। सो अनि त्यसपछि 12को चाहिँ लगभग 8 बजीदेखि, बिहानको 8 बजीदेखि बेलुकाको दिउँसोको 11:30 बजीसम्म एक्जाम, उयो 11 बजीसम्म एक्जाम हुन्छ। अनि त्यसपछि हाम्रो 11:30 बजीतिर स्कुल लाग्छ। अनि त्यही भएर अहिले आजकल मौज भइरहेको छ नि आजबाट चाहिँ। सो यस्तो भ्यू छ नि आजको चाहिँ, आजको मेरो OOTD यस्तो चाहिँ हेर्न सक्नुहुन्छ नि। सिङ्गापुरी सुरुवाल and my favourite half jacket नि, and black my favourite always है। मेरो नाइक सु, नाइक चप्पल नि। म चाहिँ अहिले चाहिँ जान लागेको छु राइड नै, अलि आफ्टर लङ टाइम। चप्पलमा चाहिँ किन गएको भन्ने सोचिरहेको होला तपाईँहरू नि। अहिले मलाई चप्पलमा, जुत्तामा भन्दा अलिक कम्फोर्ट लाग्ने चाहिँ मलाई चप्पलमा हो नि। त्यही भएर मलाई बेस्ट चप्पल लाग्ने भने चाहिँ नाइकी हो नि, ब्ल्याक र व्हाइट नि। सो कस्तो देखेको छ आजको OOTD नि, please do comment now. And white कलरको घडी भइहाल्यो नि। सो आज चाहिँ म के भन्छु नि, आजको चाहिँ त्यो हेर्नु न, यो चाहिँ हावा चाहिँ किन कम बनाएर सोचिरहेको होला नि। आज चाहिँ म राइड गएको हो नि त, राइड जानु लागेको छु नि त। अनि त्यही भएर त्यहाँ चाहिँ अलि हुन्छ नि त, डबल सस्पेन्ड भएपछि मलाई चाहिँ हुन्छ नि त त्यो राइड गर्न सजिलो हुन्छ नि। तर यसमा चाहिँ डबल सस्पेन्ड छैन नि, सिङ्गल सस्पेन्ड हो। त्यही भएर अलि हावा कम गरेर चाहिँ अलिक कुदायो भने अलिक हुन्छ नि त, मजा हुन्छ नि त। त्यही भएर यस्तो भ्यू छ नि। आज चाहिँ अस्ति लगभग म त्यो बाटो दुईचोटि हान्दै थिएँ, अलि एकचोटि चाहिँ हान्यो, तर कुकुरले गर्दा मलाई बाटोमा रोकिदिइहाल्यो नि। अनि त्यही भएर त्यसलाई चाहिँ मजा भएन। सो आज नि म दुईचोटि हान्ने कोसिस गर्छु नि, किनकि आज चाहिँ यस्तो जोस आइरहेको छ नि, आजको राइड त यस्तो हान्यो नि। ल जाउँ, let's go. म चण्डेश्वरी मन्दिर पनि आइसकेको छु, हेर्नु सक्नुहुन्छ यहाँ नि। आज चाहिँ नढोकेको, ढोक्ने भनेको बिहान मात्रै हो नि। सो यस्तो भ्यू देखिरहेको छ, यस्तो पसिना बगाएर आउनुपर्छ। सो नि हेर्नु सक्नुहुन्छ, त्यहाँको अस्तिको मैले कुदाएको बाटो छैन, त्यहाँ चाहिँ ओभर हिलो भएर रहेछ नि, त्यो बाटो चाहिँ नकुदाएर आजको यो बाटो कुदाउनु पऱ्यो। सो let's go. मैले हान्ने लागेको चाहिँ यो बाटो नि यस्तो छ, अघि एकचोटि हान्यो त्यो पनि पुगेन नि, त्यही भएर हान्ने लाग्यो फेरि। सो यस्तो भ्यू छ नि, आमामा आज यस्तो भ्यू देख्छ भने मैले सोचेको थिएन नि। My cycle is here, बब्बाल पर्फर्मेन्स, बब्बाल सपोर्ट दिइरहेको छ यो साइकल नि। सो रातो साइकल पनि बबाल दिन्छ, यसले पनि बबाल दिन्छ नि। ए पसिना पसिना। म कहीँ टाढो जाँदाखेरि चाहिँ अलि हुन्छ नि त, पुरै फुल सामान बोकेर जान्छु। तर यहीँ नजिक नजिक हिँड्दाखेरि, राइड हिँड्दाखेरि त्यो चाहिँ म सामान बोक्दिनँ नि, किनकि मेरो घरबाट 1 किलोमिटर त डोराएर लगेर जान्छु नि त, डोराएर लग्न सकिहाल्छु नि। त्यही भएर म टाढो टाढो मात्रै राइड जाँदाखेरि सामानहरू बोकेर जान्छु नि। अस्ति झन्डा पार्क पनि बोकेर गएको थियो, त्यो बेला चाहिँ मैले सामान त लग्न त लग्यो, तर उयो लगेन भने त्यो पङ्चर टाल्ने चाहिँ लगेको थिएन नि। अरू सब एभ्रिथिङ लग्यो नि, तर जब त्यो पङ्चर यस्तो टाल्नु हुँदैन गोलो जस्तो, त्यो लग्ने बिर्सियो नि, यस्तो झ्याउ भएन, धन्न पङ्चर चाहिँ भएन नि। अलि त्यति साह्रो हावा भएन नि, किनकि अलि यस्तो अपडेट बाटोमा त हान्नु पऱ्यो नि, डबल सस्पेन्ड जस्तो नि, अलि मजा त डबल सस्पेन्ड जस्तो चाहिँ हुँदैन नि, जस अलि हुन्छ नि त, पछाडि पनि ल्याचेक ल्याचेक अगाडि पनि ल्याचेक ल्याचेक हुन्छ नि। त्यही भएर अलिकति अपडेट बाटो त्यति साह्रो हावा चाहिँ नघटाउनु होला, फेरि यो रिङै भाँच्नु सक्छ होला नि। त्यही भएर हावा निकाल्नु पनि थोरै थोरै निकाल्नु होला नि, यस्तो झ्याङ झ्याङतिर बस्दाखेरि चाहिँ एउटा याद आउँछ नि। अस्ति हाम्रो घरमा म घरबाट पानी लिनु गएको थियो, अनि त्यसपछि घरको छेउमै छेउको बाटो जतिदेखि छ नि त, त्यहाँदेखि जानुपर्ने, फर्किँदाखेरि नि यस्तो पानी बोकिरहेको भने त्यहाँ मात्रै हुन्छ नि त फोकस। अनि त्यसपछि पानी यसरी बोकिरहेको थियो, यसो बाटोमा हिँडिहाल्यो सर पनि, धन्न किल्चेन यार कसम भने। त्यही भएर आजको भिडियो चाहिँ एन्ड गऱ्यो। Thank you so much for watching. तपाईँहरूले कस्तो लाग्यो होला please do comment now, and नयाँ हुनुहुन्छ भने subscribe, share, like and follow गरिदिनु होला। Let's go.